महाराज यदि राजनीति गर्ने भने श्रीपेज खोलेर आउनु भन्नुभएको थियो। हामीले पनि टिचरहरूलाई राजनीति गर्ने भए मार्कर छोडेर आउन मात्र आग्रह गरेका हौँ। कसैलाई पनि हामीले राजनीति गर्न निषेध गरेका छैनौँ। चितवन मेडिकल कलेजसँग हामीले सहकार्य गरिसकेका छौँ, कुरा भइसकेको छ। उहाँहरूले थप यसको के उहाँले चाहिँ कम्युनिटी मेडिसिनमा अलिकति फरक हुन्छ भन्ने ढङ्गको कुरा गर्नुभएको थियो, तर हामीले चाहिँ उहाँहरूलाई नियम बमोजिम कानुन बमोजिम जति स्टाइपेन्ड पाउनुपर्ने हो त्यो उपलब्ध गराउनको लागि हामीले निर्देशन दिइसकेका छौँ। अन्य बाँकी धेरै कुराहरू यो खाजा कार्यक्रमका कुराहरू मान्यजीले उठाउनु भएको चाहिँ विशेष गरी दुर्गम क्षेत्रमा साइन्स एन्ड टेक्नोलोजीको पहुँच अलिकति कम भएको भन्ने कुराहरू हामीले यसलाई सकारात्मक रूपमा लिएका छौँ। यसलाई कसरी साइन्स एन्ड टेक्नोलोजीको कुराहरू कसरी चाहिँ हामीले दुर्गम जिल्लासम्म अझ बढी पहुँच पुर्याउन सक्छौँ त्यसको लागि मन्त्रालयले अझ नीति एजेन्डा बनाएर काम गर्नको लागि चाहिँ म सबैजनालाई आग्रह पनि गर्छु र हामी त्यसमा अझ बढी संवेदनशील पनि हुन्छौँ। स्कलरसिपको पारदर्शिताको कुरा पनि आएको छ। स्कलरसिपको पारदर्शिताको विषयमा चाहिँ मान्यज्यूले उठाउनु भएको कुरा एकदमै ठिक पनि थियो, एकदमै अपारदर्शी भएको हामीले पनि पाएका थियौँ र यस सेसनदेखि चाहिँ हामीले जुन त्यो 10% छात्रवृत्ति विद्यार्थीहरूलाई चाहिँ उपलब्ध गराउनु पर्नेछ त्यसको रेकर्ड चाहिँ हामीले इमिस मार्फत हरेक विद्यार्थीको चाहिँ इन्डिभिजुअल प्रोफाइल बनाएर चाहिँ त्यता अपडेट गर्नको लागि संस्थागत विद्यालयहरूलाई भनेका छौँ र उहाँहरूले 10% जो जो विद्यार्थीलाई त्यो छात्रवृत्ति बनाउनु भएको छ उहाँहरूको नाम, अभिभावकको नाम, फोन नम्बर, फोटो सहित वार्षिक इन्कम कति अभिभावकको त्यो सबै इन्डिभिजुअल प्रोफाइल बनाएर चाहिँ त्यहाँ अपलोड गर्नको लागि हामीले योपालि उहाँलाई निर्देशन पनि दिइसकेका छौँ। सम्भवतः यो वर्षदेखि त्यो काम सुरु पनि हुन्छ। शिक्षा आयोगलाई अझ नियमित र प्रभावकारी बनाउने कुरा र मान्यज्यूले उठाउनु भएको टिचर्स वेटिङ फर टिचिङ भन्ने जुन कार्यक्रम थियो त्यो पनि एकदमै सकारात्मक कुरा छ। त्यसलाई पनि पोलिसी लेभलमा कसरी अगाडि जान सकिन्छ त्यसको लागि हामी सकारात्मक भएर नै अगाडि बढाउनेछौँ। खानेपानीको समस्या गर्नुभयो, जुन आर्सेनिक मिसिएको पानीको कुरा उठेको छ त्यसको लागि पनि थप अनुसन्धान गरेर जुन विद्यालयमा पानीको पहुँच छैन त्यसमा शुद्ध खानेपानीको पहुँच पुर्याउनको लागि हामी सम्बन्धित निकाय जुन हुन्छ उहाँसँग सहकार्य गरेर त्यसलाई चाँडोभन्दा चाँडो अगाडि बढाउँछौँ। स्कुल मर्जर सम्बन्धी विषयमा चाहिँ म एउटा के कुरा प्रश्न बनाउन चाहन्छु भने स्कुल मर्जर भनेको पहिलो विकल्प होइन, त्यो अन्तिम विकल्प हो। सकेसम्म स्कुल मर्जर गरिनु हुँदैन, किनभने एकजना मात्र विद्यार्थी पनि त्यो विद्यालयमा पढ्दै हुनुहुन्छ र अर्को विद्यार्थी 15-20 किलोमिटर नै टाढा छ भने पनि त्यो विद्यालय मर्ज त गर्ने कुनै अप्सन नै हुँदैन। त्यसले गर्दाखेरि त्यो पहिलो विकल्प होइन, अन्तिम विकल्प मात्र हो। त्यहाँ विद्यार्थी नै नभएको खण्डमा र त्यहाँ पढिरहेको विद्यार्थीलाई चाहिँ सहजै पहुँच अन्य विद्यालयमा हुन सक्छ र त्यसले एकदमै ठुलो आर्थिक रूपमा चाहिँ बचत हुन्छ भन्ने त्यो अन्तिम विकल्पको रूपमा लिन सकिन्छ। तर पहिलो विकल्प भनेको त्यो विद्यालयलाई विद्यार्थीको सङ्ख्या बढाएर सञ्चालन गर्नु नै पहिलो विकल्प हो। अरू भनेको उत्तीर्ण हुन नसकेका एसईको विद्यार्थीहरूलाई चाहिँ अलिकति कुनै कार्यक्रम ल्याउनुपर्छ भन्ने विषयमा पनि त्यो गर्नुपर्ने विषय हो, त्यसमा हामी संवेदनशील हुनुपर्छ। कुनै पूरक परीक्षा पनि हुन्छ, त्यो पूरक परीक्षालाई थप कसरी तयार गर्न सकिन्छ त्यसमा हामी कोअर्डिनेट गरेर डेफिनेटली अरू क्लासेसहरू केही विद्यार्थीहरूलाई दिन सकिन्छ भने त्यसको लागि पनि मन्त्रालयले हामीले अगाडि काम गर्छौँ। र मान्यज्यूले नै उठाउनु भएको जुन डिएम गरेका डाक्टरहरूलाई चाहिँ पिएचडीको, किनभने त्यो सरह नै हो, त्यसलाई कसरी इक्विभ्यालेन्सी दिन सकिन्छ भन्ने विषयमा ऐनमा नै पिएचडी आवश्यक भनेको कतिवटा विद्यालयमा भनेको हुनाले त्यसलाई सच्याउन पनि जरुरी छ। तर त्यो एकदमै जायज धेरै ठाउँबाट योपालि कुरा पनि आएको छ, विशेष गरी स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा पनि त्यहाँ त मेडिकल विषय मात्र पढाइ हुने भएको हुनाले त्यता त झन् विशेष गरी र अन्य विश्वविद्यालयमा पनि जहाँ मेडिकल एजुकेसनहरू पढाइ हुन्छ त्यता पनि उपकुलपति लगायत अन्य पदाधिकारीहरूको विषयमा पनि पिएचडी सँगसँगै त्यसलाई डिएमलाई पनि त्यसको इक्विभ्यालेन्सी दिने भन्ने कुरा एकदमै जायज छ, त्यसलाई हामी अगाडि बढाउँछौँ। र एउटा धेरै ठाउँबाट उठेको अर्को एउटा कुरा थियो जुन चाहिँ हामीले विचारलाई निषेध गर्न खोजिएको भन्ने विषयमा चाहिँ म यसमा थप प्रश्न बनाउन चाहन्छु। हामीले कसैलाई पनि विचार निषेध हामीले गरेका छैनौँ। मात्र म के एउटा कुरा चाहिँ मान्यज्यूहरूलाई चाहिँ स्मरण मात्र गराउन चाहन्छु भन्ने श्रद्धेय कमरेड मदन भण्डारीले नै भन्नुभएको कुरा स्मरण गराउन चाहन्छु। उहाँले भन्नुभएको थियो, महाराज यदि राजनीति गर्ने भने श्रीपेज खोलेर आउनु भन्नुभएको थियो। हामीले पनि टिचरहरूलाई राजनीति गर्ने भए मार्कर छोडेर आउन मात्र आग्रह गरेका हौँ। कसैलाई पनि हामीले राजनीति गर्न निषेध गरेका छैनौँ।